दाले चाहिँ बिचरा खाना पकाउँदै ल्याउँदै गर्नुहुँदैछ।
बेलुका चाहिँ के खिच्ने भनेको फेरि?
दार्जिलिङबाट पनि यत्तिको भ्यू देख्दो रहेछ भनेर चाहिँ मैले आजै थाहा पाएँ क्या। स्क्रुड्राइभर घुमाइँदा पुरो छ त। अहिले चाहिँ 12 बज्न आँट्यो होइन, दिउँसोको चाहिँ होइन, रातिको। Hello guys, welcome back to another vlog है। र फेरि लाग्यौँ सुटतिर, कहाँ जाने हो मलाई थाहा छैन। I got a call from Sujosh र सुजोसलाई भेटेर नै थाहा हुन्छ कहाँ जाने हो, कति बेला जाने हो। उसकोमा म अघि नै आइपुगेको र अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। आज दिन एकदमै दामी भइरहेछ क्या, जुलाईको महिना होइन, असार ए साउन चलिरहेछ अहिले, तर यस्तो ज्यादा घाम लागिरहेछ कि। हामी चाहिँ दार्जिलिङ आइपुगिसकेको छौँ र आज चाहिँ हामी रियल इस्टेट सुटमा आएको रहेछौँ सुजसको भनाइअनुसार चाहिँ। अहिले चाहिँ हाम्रो यहाँ सुट चलिरहेको छ होइन। अब चाहिँ यहाँ एक्सटेरियर त भइसक्यो, अब चाहिँ फुडहरूको क्या खानाहरूको हुँदैछ। किचन चाहिँ यता छ, खाना पाक्दैछ। र यस्तो हुँदैछ प्रडक्ट सुट चाहिँ, प्रडक्ट अरे खानाको चाहिँ। ल आलुदम पुरीको पनि भइसक्यो सुट होइन, अब यो पनि हामी खाना आँटेको छौँ। दाले चाहिँ बिचरा खाना पकाउँदै ल्याउँदै गर्नुहुँदैछ।
यस्तै छ।
अब यसको हुन्छ फोटोसुट।
बेलुका चाहिँ के खिच्ने भनेको फेरि?
बेलुका?
बेलुका चाहिँ भिडियो।
बेलुका चाहिँ खानाको भिडियो।
यही खानाको?
यही खाना होइन?
यही खानाको होइन,
यही खाना हो।
सबै त होइन नि त, एक दुईवटा मात्रै।
एक दुईवटा।
अब योहरू त रहन्छ नि त होइन, राख्दा भयो।
जस्तै अब यो पनिर उब्रेको छ होइन, यसलाई यसरी प्लेटिङ गर्यो, क्रिम हालेको खिच्यो, यो छरेको खिच्यो।
पास्ताको भइहाल्यो।
हो, पास्ताको भयो हो।
भिडियो नै भयो।
यो पनिर राख्दा भयो।
हामी चाहिँ पच्चुङ आइपुग्यौँ र आउनुको कारण चाहिँ किन भन्दा हाम्रो दाजुले चाहिँ लाइट छोडिदिनु भएछ घरमै है, त्यो ल्याउनु मात्रै आएको दार्जिलिङबाट। अब फेरि फर्किनुपर्छ, आज माथि होटेलमै स्टे हुन्छ।
दिदी।
बोल्न नि फेरि को भन्दा पनि आन्टी भनेर सुनेको कि को पो आएछ भन्छु।
हुन्छ गए। ल अब फेरि हामी फर्क्यौँ दार्जिलिङतर्फ। हामी लाइट लिएर भर्खरै मात्र आइपुगेको र भ्यू चाहिँ यति दामी भइरहेको रहेछ है। र अब चाहिँ यसको एक दुईवटा सर्ट लिनेछौँ। आजलाई चाहिँ हाम्रो सुट सकिसकेको छ। आजलाई चाहिँ हाम्रो सुट सकिसकेको छ। अब चाहिँ सुत्ने, एकदमै लेट भइसकेको छ। गुड नाइट, भोलि बिहान भेटौँ। गुड मर्निङ गाइज, म चाहिँ भर्खरै मात्र उठेको र अहिले चाहिँ 7 बजिरहेको छ बिहानको। र यहाँबाट चाहिँ नजारा चाहिँ यस्तो स्याटिस देखिरहेछ कि तपाईँहरू आफै हेर्नुहोस् त। आम्मामा। र यहाँबाट हिमाल पनि क्लियरली देखिँदैछ हो। दार्जिलिङबाट पनि यत्तिको भ्यू देख्दो रहेछ भनेर चाहिँ मैले आजै थाहा पाएँ क्या। त्यसै टुरिस्टहरू चाहिँ दार्जिलिङको लागि क्रेजी भएको चाहिँ होइन रहेछ क्या। आज चाहिँ सुटको सेकेन्ड डे र आज चाहिँ हामी ड्रिङ्क्सहरूको सर्ट लिँदैछौँ।
के रिस उठ्दा हौ?
है।
चाहिँ फ्रेम पनि आइपुग्यो। अब चाहिँ फ्रेम चट्ट वालमा लगाएर चाहिँ टक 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 टक।
भयो। गरिदिने।
ल अहिले चाहिँ यहाँ अब हाम्रो फ्रेम टाल्ने काम भइरहेको छ। आम्बो, त्यो माथि भयो, हाइट पनि माथि भयो नि त।
विक्रान्त अलिक मुनि ल्याउनु पऱ्यो। बादशाह भाइ, विक्रान्तपट्टि जाँदा।
फ्रेम चाहिँ लागेर रेडी भइसकेर पनि अहिले चाहिँ हाम्रो रुमको सुट भइरहेको छ। हाम्रो इलेक्ट्रिसियनले धोका दिएर चाहिँ अहिले चाहिँ आफै गरे हुँदैछ बत्तीको काम पनि हो। स्क्रुड्राइभर घुमाइँदा पो छ त।
होइन, म त्यो नयाँ लाइनहरू त घरमा त गरिदिन्छु नि।
अलमोस्ट सुट चाहिँ हाम्रो सकिसकेको छ र यहाँ भाइले चाहिँ बेड सजाउने काम गरिरहेको छ। आजको अन्तिम रेडी भइसकेको छ हाम्रो रुम चाहिँ। We are almost done with our shoot र यो रुमको चाहिँ लास्ट रहेको छ अब। अहिले चाहिँ 12 बज्न आँट्यो होइन, दिउँसोको चाहिँ होइन, रातिको मिड नाइट र हाम्रो सुट चाहिँ सकिनै आँट्यो।
जारी नै छ, जारी नै रहेको छ अहिले चाहिँ।
अहिले चाहिँ बिहानको 1 बज्न आँट्यो र हाम्रो सुट सकिसकेको छ। 2 दिनको सुट कम्प्लिट भइसकेको छ र भोलि चाहिँ हामी बिहानै घरतिर लाग्ने। र यो भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। I hope यो भ्लग हेरेर तपाईँलाई मजा आला। मजा आयो भने चाहिँ लाइक गरिदिनु, आफ्नो फ्रेन्ड्सहरूसँग सेयर गरिदिनु अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानुहोस्। फेरि पनि भेट हुनेछ नयाँ भ्लगसँग। Till then take care and bye.